भर्खरै जन्मिएकी छोरीको मुख हेर्दै अस्पतालको बेडमा क्यान्सर पीडित पिङ्कीको अनुरोध, कृपया मलाई बचाइदिनुस्। मानिस सर्वश्रेष्ठ प्राणी हो। मानिसमा मानवता हुन्छ जसले अरूको दुःखमा सहयोग र सुखमा खुसी मनाउन सक्छ। आफूलाई नहेरेर अरूको दुःखमा सहयोग गर्न मानिस नै तत्पर हुन्छ। आफू मरेर अरूलाई बचाउन पनि मानिस नै अग्रसर हुन्छ। आर्थिक अभावको कारण जीवन मरणको दोसाँधमा परेका मृत्युलाई जितेर यो संसारमा आफूलाई भाग्यमानी साबित गर्छन् मान्छेहरू। यस्तै मनकारी मानिसहरूको सहयोगको अपेक्षामा छिन् धनुषा स्थित जनकपुर उपमहानगरपालिका 1 की 35 वर्षीय पिङ्की कुमारी शाह। उनी अहिले काठमाडौँ निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालमा उपचार गराइरहेकी छिन्। गएको फागुन 31 गते सिभिलमा भर्ना भएकी उनलाई ब्लड क्यान्सर भएको छ। विभिन्न अस्पतालमा उपचार गर्दै गर्दा सिभिल अस्पतालमा आएकी पिङ्कीको उपचारको लागि लाखौँ रकम सकिएको उनको पति रोशन कुमार शाहले जानकारी गराए। हालसम्म करिब 15 लाख रुपैयाँ सकिएको उनको भनाइ छ। आफूहरूको आर्थिक अवस्था निकै कमजोर भएको भन्दै उनले श्रीमतीको उपचारको लागि कसरी जोहो गर्ने भन्नेमा अन्यल परेका छन्। करिब 20 लाख रुपैयाँ अझै पैसाको आवश्यकता परिरहेको कारण उनी निकै तनावमा देखिन्छन्। रोशनलाई श्रीमतीको उपचार गर्नु त छँदैछ, तर भर्खरै जन्मिएको छोरीको हेरचाह पनि गर्नु छ। दर्शकवृन्द, यो दृश्य तपाईँले देखिरहनु भएको छ। गएको वैशाख 31 गते शल्यक्रिया गरेर पिङ्कीले छोरी जन्माएकी थिइन्। एकातर्फी सुत्केरी अवस्थाकी पिङ्कीलाई क्यान्सरको उपचार गर्नु त छँदैछ, उता नवजात शिशुको हेरचाह र उपचार पनि गर्नु परेको छ। मैले मेरो छोरीको लागि बाँच्नु छ, मलाई बचाएर सहयोग गरिदिनुस्। आफ्नो भविष्य नै अन्यलमा रहेको बेला काखमा रहेकी नवजात छोरीको अनुहार हेर्दै रोइरहेकी पिङ्कीले आम मानिसहरूलाई सहयोग गर्न अपिल गरिरहेकी छिन्। अस्पतालको बेडमा उनले आफूलाई आर्थिक सहयोग गरिदिन सबैमा अनुरोध गरेकी छन्। महिनौदेखि श्रीमतीको उपचारमा हिँडिरहेका रोशनको आम्दानीको बाटो भने केही पनि छैन। कुनै पनि हालतमा श्रीमतीको उपचार गरेर छोरीलाई हुर्काउनु पर्ने कठिन मोडमा रहेको रोशनले आर्थिक सहयोगको लागि यताउति दौडिरहेका हुन्छन्। दर्शकवृन्द, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कृपया कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले सिधै उहाँको नम्बर तलको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। सम्पूर्ण दर्शकवृन्दहरूलाई अनुरोध गर्छु, कृपया सक्दो सेयर गरिदिनुहोला। भर्खरै नवजात जन्मेको शिशुको अवस्था अहिले पनि आर्थिक अवस्थाको कारण अन्यलमा रहेको छ। तपाईँको एक सेयरले सायद धेरै सहयोग आउन सक्छ। आजको लागि यो भिडियो यति नै।